र यो भूपू विद्यार्थी प्रेमकलाबाट 1105, 1105 प्लस पर्दैन। उहाँले प्रेमकला सुवेदी।
अनुरोध गर्न चाहन्छु। शैक्षिक र धार्मिक क्षेत्रमा उहाँले अत्यन्त अतुलनीय भूमिका निर्वाह गर्नुभएको छ। ससम्मान उहाँलाई यो मञ्चमा हाम्रा समितिका महानुभावहरू बाजा गाजासहित अत्यन्त श्रद्धाका साथ यहाँ ल्याउनु भएको छ। बुबा भूपाल डुम्रे वास्तवमा अत्यन्त समाजसेवी सरिदो व्यक्तित्व, उहाँका छोरा गोपाल डुम्रे र उहाँको परिवारजनलाई हार्दिक हार्दिक स्वागत र सम्मान छ। एकपटक श्री छोरा गोपाल डुम्रे लगायत सम्पूर्ण डुम्रे परिवारलाई हार्दिक स्वागत र सम्मान। यसै विद्यालयका शैक्षिक क्षेत्रको एउटा अतुलनीय नक्षत्रको रूपमा परिचित हुनुहुन्छ गोपाल सर। उहाँको परिवार बुद्धिजीवी, समाजसेवी, यो समाजको एउटा अतुल्य ल्याउनुभएका परमादरणीय व्यक्तित्वलाई हामीले स्वागत गर्न पाउँदा हामी निकै आनन्द स्वागत छ। बडो खट्नु भएको छ गोपाल सर बाबालाई पनि विशेष सम्मान छ। हाम्रो आदरणीय भूपाल बाबा लगायत सम्पूर्ण परिवारलाई हार्दिक स्वागत र सम्मान छ। एकपटक जोरदार ताली सम्मान। यो सम्मान पनि एकछिनपछि गर्नेछौँ। पहिला कथा प्रारम्भ गर्नको लागि म महाराजलाई आग्रह गर्दछु।
नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। यसरी आज भगवान जब यसरी पृथ्वी मण्डलमा कलिले प्रभाव जब जमाउँदै गयो भगवान यसरी जसरी हावाले नछोएको पात हुँदैन त्यसरी पापले दुःखले कष्टले आपद विपदले छोएको मानिस नहुने यो कलियुगमा। सबै सम्पूर्ण पापले दुःखले कष्टले आपद विपदले नछोएको मानिस हुँदैन यो कलियुगमा। केही न केही तनावले मानिस ग्रस्त छ। पछि यो पृथ्वी मण्डलमा के भयो त भन्दा द्वापरको अन्तिम समय कलियुग प्रारम्भ हुने समय सन्ध्याको समयमा जब कलिले प्रवेश गरेर पृथ्वीमाथि आक्रमण अत्याचार अन्याय गर्न लागि कलिमा दुराचारी अत्याचारी यसरी पापाचारी शासकहरू बढेको हुनाले आज भगवान यसरी पृथ्वी मण्डलमा सारा ऋषिहरू चिन्तित भएर भगवानसँग अनुनय विनय गर्नु, स्तुति गर्नु, भगवानसँग समस्याको समाधानको लागि बिन्ती भाव गरे पश्चात नैमिषारण्य नाम गरेको क्षेत्रमा आज यसरी सुतजी महाराजलाई व्यासासनमा विराजमान गराएर नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि नाम गरिएका 88,000 ऋषिहरूको बीचमा अमृत श्रीमद् भागवत कथा श्रवण गर्दै गइरहेका छन् भने यता हस्तिनापुर इन्द्रप्रस्थ क्षेत्रका जो पाण्डुका पुत्र पाण्डवहरू थिए तीमध्ये अर्जुन, अर्जुनकी धर्मपत्नी सुभद्रा, सुभद्राको गर्भबाट जन्मेका अभिमन्यु, उनको महाभारतमा युद्ध भए पश्चात उनकी धर्मपत्नी उत्तराको गर्भमा जो बालक थिए उनी एकमात्र पाण्डव शमीक ऋषिलाई जसले गलामा मरेको सर्प लगाइदियो त्यो व्यक्तिलाई आजको 7 दिनको दिनमा तक्षक नागले डसेर मर्नु परोस् भन्ने जब श्राप भए पश्चात यिनै पाण्डवहरूका एकमात्र नाति राजन परीक्षितलाई मुक्तिको बाटोमा लैजानको लागि शुकदेव स्वामीजीले हरिद्वारको कनखल क्षेत्रमा अमृतमय श्रीमद् भागवत कथाको माध्यमबाट यसरी मुक्ति जीवन प्रदान गर्दैछन् भन्ने सम्मनको कथा यस अध्यायबाट प्रमाण गरियो।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। जय राधेश्याम। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय।
जय हो हरि बोल। राधे राधे।
उपमहानगरपालिकाबाट आदरणीय सीता लक्ष्मी गोर्खाली अत्यन्तै सहयोगी आदरणीय आमाहरूको आगमन भएको छ। सीता लक्ष्मी गोर्खाली आदरणीय मुवा, जसले मलाई आर्थिक रूपमा नगदको रूपमा मात्र कुरा गर्ने हो भने पचासौँ लाख रुपियाँ मलाई व्यक्तिगत रूपमा सहयोग गर्नुभएको छ। सवारी होस् मञ्चमा आदरणीय मुवा, अगाडि सीता आमा, पछाडि रमा देवीद्वारा र आदरणीय मुवाले बुटोलमा त्यो क्षेत्रमा जाँदाखेरि 10 वर्षदेखि मलाई एउटा फ्ल्याटको व्यवस्था, निःशुल्क रुमको व्यवस्था, कोठाहरूको व्यवस्था गरिदिनु भएको छ। त्यहाँ जाँदाखेरि बस्ने अत्यन्तै वृन्दावन जस्तो घर बनाउनु भएको छ। अत्यन्तै भक्तिमती आमा, जसले नेपाल टेलिभिजन, भक्ति दर्शन टेलिभिजन सहयोग साथ बुटोलको 66 सालको विशाल यज्ञ जो थियो कालिका फिल्म हल, जो रमादेवी मुवाको हो, त्यो उहाँकै जग्गामा हामीले भागवत लगाएका थियौँ। आदि
विशेष आग्रह गर्न चाहन्छु प्रवक्ता आदरणीय लीला बल्लभ अर्यालज्यूले यो जानकारी गराउँदै हुनुहुन्छ। छिटोभन्दा
जय हो। हरि जगतैभरि छौ तर देखिन के गरी।
माछाको कुरा सुनेर सत्यव्रतले त्यसलाई कमण्डलमा राखे। एकै रातमा बढेर माछाले कमण्डलो ढाक्यो। राजाले पानीको अर्को ठुलो भाँडोमा राखे, त्यो पनि दुई घडीमै भरियो। राजाले पुनः सरोवरमा राखे, केही दिनमै बढेर माछाले सरोवर पनि ढाक्यो। राजाले एकपछि अर्को गर्दै ठाउँ फेर्दै लगे, तर जतो ठाउँ भए पनि माछा बढेर त्यो ठाउँ सारा पुरा हुँदै गयो। तर जति ठुलो सरोवर भए पनि माछा बढ्दै बढ्दै गएको हुनाले अन्त्यमा राजाले माछालाई समुद्रमा हाल्न लागे। त्यो बेला यसरी भगवान माछाले भने, हे दयालु पुरुष, समुद्रमा ठुला ठुला गोही आदि छन्, यी जीवले मलाई खान्छन्, मलाई समुद्रमा नछाड्नुहोस् भनेपछि राजाले आश्चर्य मान्दै, हे जीव, मलाई मोहित पार्ने तिमी को हो? क्षणमा बढ्यो, यसरी बढेर यत्रो विशाल रूप धारण गर्ने तिमी को हो भन्दा माछाले, हे सत्यव्रत, हे राजा, म भगवान नारायण विष्णु हो। तिम्रो तपस्याबाट प्रसन्न भएर म तिम्रा सामु माछाको रूप धारण गरेर आएको हुँ। आजको सातौँ दिनको दिनमा धरतीलाई पानीले ढाक्ने ब्राह्मण नामको प्रलय हुनेछ, ठुलो प्रलय आउनेछ। त्यो प्रलयकालीन जलमा सप्तऋषि एउटा ठुलो ढुङ्गा ब्राह्मण नामको प्रलयमा तिमी सामु आउनेछन्। त्यही भएर हेर राजन, पर्यावरणको पल्ट सृष्टिका लागि चाहिने औषधि र बीजहरू भेला गरेर तिमी त्यो नाउँमा बस्नु, म एक सिंहवाला माछा बनेर आउनेछु। तिमीले बासुकी नागलाई डोरी बनाएर मेरा सिंह त्यो नाउँमा बाँध्नु, म ब्रह्माको रात रहन्जेल त्यो डुङ्गालाई समुद्रमा डुलाउनेछु। मत्स्य रूप भगवानले भन्नुभयो। सत्यव्रतसँग त्यति भनेर माछाहरू भगवान अन्तर्धान हुनुभयो। सत्यव्रत भगवानले भनेअनुसार औषधि र बीज भेला गरेर समयको प्रतीक्षा गर्न लागे। जब भगवान सातौँ दिन प्रलयकालीन मेघ गर्जन लागे, मुसलधारे पानी पर्न थाल्यो, पानीले सारा पृथ्वी डुबाउन लाग्यो। त्यसै समय सप्तर्षि एउटा नाउँमा बसेर सत्यव्रतको अगाडि आइपुगेर औषधि र सम्पूर्ण यसरी कुराको बीज लिएर सत्यव्रत त्यही नाउँमा चढे। आज नाउँ प्रलयकालीन जलमा डगमगाउन लाग्यो। सत्यव्रतले नाउँको रक्षा गर्न भगवानको स्तुति गर्दै उनी भगवानको परमात्माको पुकार गर्न लागे भन्ने सम्बन्धको कथा यस अध्यायबाट प्रमाण गरियो।
हे श्याम सुन्दर भगवान गर्छौँ पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर। हे श्याम सुन्दर भगवान गर्छौँ पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर। हरे दर्शन देऊ हामीलाई ढिला नगर। हरे दर्शन देऊ हामीलाई ढिला नगर।
भगवान अन्तर्धान हुनुभयो। सत्यव्रत भगवानले भनेअनुसार औषधि बीज भेला गरेर समयको प्रतीक्षा गर्न लागि। जब 4 योजन विस्तीर्ण भएर सुन समानको पहेँलो विशाल माछाको रूप धारण गरेर सत्यवरको छेउ जब भगवान आउनुभयो, माछाहरू भगवानको टाउकोमा एउटा सिंह थियो। सत्यवतीले बासुकी नागलाई डोरी बनाएर नाउलाई त्यही सिंहमा बाँधे। मत्स्य नारायणले प्रलयकालीन समयभरि नाउलाई जलमा घुमाइरहनुभयो। राजाले भगवानसँग अनेकौं प्रश्न गरे। भगवानले सबै ती प्रश्नहरूको उत्तर दिनुभयो र सदुपदेश दिएर भगवान मत्स्य पुराण भनिन्छ। जब प्रलयकाल सकियो त्यतिखेर ब्रह्मनिद्राबाट जागा हुनुभयो। भगवानले अघि ब्रह्माका मुखबाट निलेका जो ब्रह्माको मुखबाट जो निस्किएका थिए वेदशास्त्र हरण गर्ने हयग्रीव दैत्यलाई मारेर वेदहरू।
यो बीचमा कालिका महिला चेतना आमा समूह गल्याङ नगरपालिका 11 मुड्किल्ला स्याङ्जा प्रदेश नम्बर 4
रघुलाई रघुवंश सूर्यवंश पनि भनियो। पछि त्यो सूर्यवंशलाई रघुको वंश भएको हुनाले रघुवंशी भनेर चिन्न लाग्यो। रघुवंशमा अज नाम भएका राजा भए। अजका घरमा दरबारमा दशरथको जन्म भयो। दशरथ हुर्किए बढेर अन्त्यमा भगवान तीनवटी धर्मपत्नी भए उनीहरूका कौशल्या, कैकेयी र सुमित्रा। यिनीहरूको घरमा सन्तान भएनन् र पुत्रेष्टि यज्ञ गरेर वशिष्ठ गुरुको सल्लाह अनुसार चार भाइ छोराहरू जन्मे, जसको नाम राख्यो राम, लक्ष्मण, भरत र शत्रुघ्न। जय बोलो श्री रामचन्द्र भगवानको। यो बस्ने सबैजना बस। कोही व्यक्ति चाहिँ पराक्रमी व्यक्तिलाई, त्यही पराक्रमी व्यक्तिलाई चाहिँ
हो, सुन्नु भएन? बीचको कुर्सी सबै हटाइ।
स्वामी।
आहा, कति खुसी है मेरा प्रजाहरू।
है।
ल, पञ्चे बाजालाई पनि बोलाइहालौँ, होइन त?
हो हो।
अगाडि आउनु आउनु खै सुन
छिटोभन्दा छिटो दानवीर दातालाई ल्याइदिनु होला।
अगाडि बाटोमा बस्ने भाइ बहिनी।
लाल दाई जसले पहिला 25,000 रुपियाँ बोल्नु भएको थियो, जसको जिमुवामा आएपछि कसैको घरमा म पहिलो पटक गएँ भने उहाँको घरमा पुगेको थिएँ। त्यसपछि अहिले हामी कम त हुँदैन, अरूभन्दा कम हुनुहुन्न। प्रमुख अतिथिको रूपमा हामीले मञ्चमा बसाउने हो उहाँलाई। सवारी होस् मञ्चमा उहाँहरूलाई ल्याइदिनु होला समितिका पदाधिकारीलाई। उहाँ समितिमा रहेर रात दिन खट्नु भएको छ, लाग्नु भएको छ। हामीले प्रिय व्यक्तित्व हामीले पाएका सम्पूर्ण परिवार मञ्चमा सवारी होस्। बाजा अर्को दान लिनको लागि गइदिनु होला र यो बाटोमा एकजना।
अब सेविका हो, तिमीहरूले नृत्यको तयारी गर्यौ होइन त?
गर्यौँ महाराज, हामीले त
गर्यौ नि, राम्रोसँग आउँछ अब नृत्य गर्न?
आइसक्यो महाराज। अब के
अब म युवराजहरूलाई निमन्त्रणा गर्न चाहन्छु। युवराजहरूलाई बोलाउँ होइन त सबैभन्दा पहिला। अब आउँदै हुनुहुन्छ बङ्गाल देशका युवराज। जोरदार तालीले सम्मान गरे युवराज, बङ्गाल देशका युवराज, यहाँका राजकुमार, यहाँलाई पनि स्वागत छ।
कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। नेपाली बाबु नेपाल, म नेपाली बाबु नेपाल।
राम महाराज, स्वागत छ युवराज यहाँलाई। हजुर मेरो राज्यमा आएर मेरो राज्यले पवित्र पारिदिनु भएको छ। विराजमान
हो, सीतालाई पनि।
आहा, कति राम्री। चिन्ता नगर, म आइसकेको छु सीता, चिन्ता नगर।
रिसा, रसियन रिसा आएर हेर्नु न, मैले लैजाने भन्दैछन्।
गाला।
बसौँ बसौँ। अब आउँदै हुनुहुन्छ बिहारी।
होइन, यी जङ्गलीहरू कहाँबाट आयो फेरि? यिनीहरू त जङ्गली हुन् त।
बसौँ।
सारा राजकुमारहरू नाचिरहेका थिए।
धानको पैतालैमा करम फुल लेखेको, धानको पैतालैमा करम फुल लेखेको, धानको पैतालैमा करम फुल लेखेको, हे भगवान, धानको पैतालैमा करम फुल लेखेको, धानको पैतालैमा करम फुल लेखेको, धानको पैतालैमा करम फुल लेखेको, लेखेको हरे।
ल, तर्फ गएर विराजमान हुनुहोला। अब हजुरहरूलाई यो सभाको शान्त भएर बस्नुहोला। हजुरहरूलाई यो सभाको नियम थाहा छँदैछ होला। जसले यो शिवधनुषमा शिवधनु उचालेर तीर चलाउन सक्छ, उसैलाई मेरी छोरी कन्यादान गरेर पठाउनेछु। यो नियम हजुरहरूलाई राम्रोसँग थाहा छ।
थाहा छ महाराज,
त्यसो हो भने शुभारम्भ गरौँ होइन त? हजुरहरू सबै मन्जुर हुनुहुन्छ?
एकदम राजी।
राजी हुनुहुन्छ? मुनिवर, शुभारम्भ गरौँ। त्यसो हो भने सबैभन्दा पहिला
सक्ला जस्तो छैन रे।
पहिले उल्टा उठाबाट त कैसे सकी बाबा?
युवराज, यताबाट हेर्दै युवराज,
युवराज उल्टो भएर।
उल्टा उल्टा उठाई त कहाँ सकी बाबा इससे?
युवराज,
हल्लाउन पनि सकेन यसले।
युवराज,
सक्ला जस्तो छैन यसले। खाइए तल्ला खाइस। यसो सीतालाई हेरिहालौँ है।
हुन्छ
सीता, चिन्ता नगर।
हजुरबाट अपेक्षा गरेको छु प्रभु मैले।
मैले जङ्गलमा कति मुढा उचालेँ, कति दाउरा उचालेँ, यस्तो धनुष त चिन्तै नगर है सीता।
अवश्य प्रभु।
पहाडको घिउ खाएको होइन।
पहाडको घिउ खाएर यस्तो बलियो गर्छु म। महाराज सुरु गरौँ।
सुरु गरौँ।
राजकुमारले प्रयास गरिरहेका छन् सीतालाई लैजानको लागि, तर अरू राजकुमारहरूले उसले सक्दैन भनिरहेका छन्।
ल्याएर त्यो शिवधनुषको यज्ञ राख्ने।
सब राजकुमार आश्चर्यचकित भए।
महाराज लङ्केश,
लङ्काका रावण,
केवल यो लङ्काधिपति रावणलाई केवल एकचोटि मात्र भनेको भए यो यज्ञ राख्नुपर्ने कुनै उचित थिएन। केवल एकचोटि मात्र मलाई सोधेको भए मात्र पनि के यो उठाउँछन् यी भुसुनाहरूले यो शिवधनुष? यो शिवधनुष उचाल्नको लागि त केवल यो रावण मात्र योग्य छ।
महाराज लङ्केश, हरेक सभाको आफ्नो नियम हुन्छ र यो सभाको पनि आफ्नै नियम छ।
तर रावणले उसको यदि धनुष
तर प्रतिज्ञा।
मै एउटा शक्तिशाली
भाँच्यो भने ब्रह्माण्ड हल्लिन लाग्यो।
महाराज लङ्केश,
महापुरुष, केवल एक मै मात्रै हो यो शिवधनुष उचाल्नको लागि।
महाराज, यो सभाको नियम पालना गर्नुहोस्। यो धनुमा तीर चलाएर देखाउनुहोस् महाराज।
दिएर पनि सक्दैन महाराज।
अरे राजा जनक, केवल एक औला नै काफी छ यसको लागि।
ए राक्षस, त चिच्याएर मात्रै हुन्छ, धनुष उठाएर देखाउँ त।
महाराज लङ्केश, मैले त भनेको थिएँ हजुरबाट पनि यो सम्भव छैन।
कुचिङ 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 बाटो
सारा राजकुमार आश्चर्यचकित भए। शङ्करदेव अधिकारी सर पाल्नुबाट मक्का सवारी होला, हाम्रो बाबाको चेली सवारी होस् न।
अरे दुष्ट रावण, अरे रावण, तँ यहाँ धनुष उचाल्दैछस्। तेरो बहिनीलाई असुरले हरण गरेर लगिसक्यो। तेरो भाइ कुम्भकर्ण सुतिरहेको छ, तेरो अर्को भाइ जप तपमा मस्त छ। यदि तैँले आफ्नो बहिनीको
के गर्छ?
तेरो जाँगे देखियो। यसले पो भएन रहेछ, भएन। बल्ल खायो, बल्ल। होइन, यो त नाच्न लाग्यो क्या हो। बल्ल खाइस्।
युवराज, हुँदैन अब यो सभामा कोही पनि त्यस्ता पुरुषहरू आएका छैनन्। यो धनु उचाल्न
बस, तिमीले जो गर्दैछौ गल्ती गर्दैछौ।
आज लक्ष्मणजीले भनेका
यदि मैले चाहे भने यो सूर्यको तापलाई रोक्न सक्छु म, पवनको वेगलाई रोक्न सक्छु, पृथ्वीलाई कम्पयमान बनाउन सक्छु, माथि धनुषको हात उठाएर फाँसी दिन सक्छु। तर महाराज जनक, मेरा भ्राता चाहिँ हुनुहुन्छ, उहाँको आज्ञा बिना म श्वास पनि फेर्ने गर्दिनँ। मेरो सामुन्नेमा मेरा पूजनीय गुरुवर हुनुहुन्छ, उहाँको आदेश बिना म हिँड्न पनि हिँड्दिनँ। यदि उहाँको आदेश भयो भने तिम्रो शिव धनुषलाई म टुक्रा टुक्रा गरिदिनेछु।
यस्ता यस्ता महापुरुषहरू
आज विश्वामित्रले सम्झाउन थाल्नुभयो।
सानो
लक्ष्मण,
यति ठुला ठुला वीर पुरुषहरूले उचाल्न नसकेको यो धनुष
नभन,
गुरुवर,
यति सानो बालकले उचाल्न सक्छ भने
तिमी सानै छौ लक्ष्मण, धैर्य गर लक्ष्मण।
म के सुन्दैछु?
महाराज,
हरेक कुराको एकचोटि समय आउँछ र आज यो शिव धनुषमा तातो चढाउने पनि
डल्ला डल्ला।
ठिक छ
मेरै पालो आएको छ। यत्र युवराजहरू पाल्नु भएका छन्। यदि हामीले पहिले नै यो शिव धनुषमा
म हजुरको आज्ञालाई उल्लङ्घन गरेँ। गुरुवर, क्षमा गर्नुहोस्।
युवराज, यो गन्थन मन्थन गर्ने समय होइन।
ठिक छ।
मैले गुरुवरको आज्ञा पाउन साथ यो शिव धनुषमा तातो चढाइदिनेछु। गुरुवर, मलाई आज्ञा दिनुहोस्।
जाऊ लक्ष्मण। राम जाऊ, शिव धनुषलाई तीनचोटि परिक्रमा गरेर बात सुनेर।
आज भगवान श्री रामले ओम नमः शिवाय।
ओम नमः शिवाय,
नाइ सकी बाउ, अभी लइका बा।
सब राजकुमारले पताएका छैनन्, फेरि रामले धनुष उठाउन सक्लान्।
ओम नमः शिवाय, ओम नमः शिवाय। हे भोलेनाथ, हजुरको यो शिवधनुष। ओम नमः शिवाय,
आज तीन पटक प्रदक्षिणा गरेर भगवान शिवजीको आराधना गरेर भगवान श्रीराम मर्यादा पुरुषोत्तम श्रीरामले
ओम नमः शिवाय, ओम नमः शिवाय,
मिथिला नगरीमा जगतजननी जगदम्बे अम्बे भवानी सीता मैयाको विवाह उत्सवमा
ओम नमः शिवाय।
श्री रामचन्द्र भगवान, श्री रामचन्द्र भगवान।
हरे शिव धनुष भाँचेपछि सीता मैलाई पाइने, शिव धनुष भाँचेपछि सीता मैलाई पाइने, अरू कोहीले नसकिने, अरू कोहीले सकेनन् नि, रामचन्द्र नै चाहिने, लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु,
धनुष भाँचेपछि सारा उत्सव हुन लाग्यो। सबैले हात माथि गरेर सबैले जय श्री। सब उत्सव हुन लाग्यो, सब रमाउन लाग्यो। सीता महारानी पनि खुसी हुनुभयो।
भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु, हे भगवान, भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु, के भनु। हरे
अझ मेरो प्रतिज्ञालाई हजुरले पुरा गरिदिनु भयो मुनिवर, हजुरप्रति त म कति आभारी छु भन्न पनि सक्दिनँ। अझ हजुरले यी युवराजहरू नल्याउनु भएको भए मेरो यो प्रतिज्ञा।
लक्ष्मणजीले दाईलाई ढौँदा जब निहुरिँदाखेरि त्यही मौका पारेर सीता मैयाले माला अर्पण गरिदिनु भयो, वरमाला पहिराइदिनु भयो।
हरि ओम।
हरे सीता माईलाई सँगै सँगै रामको साथमा लाने, सीता माईलाई सँगै सँगै रामको साथमा लाने, सीता के भनु, भाँच्यौ शिव धनु, सीता के भनु, भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु, हे भगवान, भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु, के भनु। हरे हरे अयोध्या र जनकपुरमा जानकीको धाम, राम नाम सत्य छ, भजौ रामकै नाम, लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु, भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु, लैजाऊ के भनु भाच्यौ शिव धनु लैजाऊ सीता के भनु भाच्यौ शिव धनु लैजाऊ सीता के भनु के भनु हरे। भाच्यौ शिव धनु लैजाऊ सीता के भनु भाच्यौ शिव धनु लैजाऊ सीता के भनु हे भगवान भाच्यौ शिव धनु लैजाऊ सीता के भनु भाच्यौ शिव धनु लैजाऊ सीता के भनु भाच्यौ शिव धनु लैजाऊ सीता के भनु के भनु हरे।
कोही
हामीले हिजो भनेका थियौँ शिक्षा विवाहको लागि कसैले चुरा, श्रृङ्गारका सामग्री, पोते, साडी जे दिनु।
इच्छुक हुनुहुन्छ भने यहाँ आउनु।
सीतालाई अब बिदाई हुँदैछ। आज माइती घर छोडेर जाँदैछिन्। अब माइती घर झिलिमिली छोरी जन्मेर, छोरी जन्मेर, छोरी जन्मेर राम घर जान्छिन् आज सीता अनमेर नि हजुर। कलेजोको टुक्रा झिकी दिनु पर्ने बिदा नि हजुर। कलेजो
खै डोले आउनु न, अयोध्या जाँदै हुनुहुन्छ भगवान श्रीरामकी धर्मपत्नी। ल
नरौ छोरी नरौ कहिलेका।
ल हेर्नु त सबै नाच्दै गाउँदै पऱ्यो सखीहरू।
भगवान कृष्ण प्रसाद लिइरहेको छ। अनिवार्य प्रसाद ग्रहण गरेर आरती लिएर मात्रै सबैलाई जानको लागि हामी आग्रह गर्छौँ। र यसै बेला भुजेल
हो भने।
र अनिता श्रेष्ठ परिवारलाई हाम्रो अत्यन्त सम्मानसहित ल्याइँदैछ। जोरदार तालीले उहाँलाई सम्मान र स्थानीय व्यवसायी समाजसेवी व्यक्तित्व जिटी तथा जिटी परिवार, स्थानीय समाजसेवी धार्मिक व्यक्तित्व, शिक्षा प्रेमी परमादरणीय गोमाता जिटी सबैलाई सम्मानसहित एकपल्ट जोरदार तालीले सम्मान प्रदान गरिदिनुको लागि आग्रह गर्दै उहाँहरूलाई सम्मानसहित मञ्चमा ल्याइदिनुका लागि हामी विशेष आग्रहका साथ बुझाउन चाहन्छौँ।
मञ्चमा हामी आमन्त्रण गर्न चाहन्छौँ। श्रद्धेय श्रद्धालु भक्तजन, यो प्रबन्ध स्टेजमा अलिक कम भिडभाड गर्नु पर्यो। विशेष भैरथानबाट गल्याङ सम्मानको लागि आग्रह गर्दै यति बेला जीटी परिवार आदरणीय दिजु शिक्षा प्रेम परमादरणीय दिदी गोमाता जीटीको गरिमामय उपस्थिति छ। उहाँलाई सम्मानसहित सभानायकको रूपमा हामी मञ्चमा ल्याउँदैछौँ।
जय हो दिजु, सवारी होस् मञ्चमा।
जोरदार ताली सम्मान।
र आयोजक समिति
र रेणु जीटी कर्मचौर 11 गल्याङबाट स्वागत र सम्मान छ। भगवानको अनुपम कृपा स्वरूप उहाँलाई मञ्चमा जेरीमा ल्याइँदैछ। एकपल्ट
ल सबैले ताली सेवा गर्नुहोला, जोरदार ताली।
यसै गरी कृष्ण प्रसाद होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्। एकपल्ट दिदीलाई जोरदार ताली सम्मान एउटा भजनको निम्ति म कलाकारजीको अनुरोध गर्न चाहन्छु। दुई टुक्का
यो दान विज्ञान सम्मान सकाउनु होला।
एकपल्ट गण्डकी आमालाई पुकारौँ। जय गण्डकी माता, सबैले भनौँ त, सबैले जय गण्डकी माता, जय गण्डकी आमा। श्रद्धेय श्रद्धालु भक्तजन, हाम्रो गोमाता दिदीबाट रु 1,11,111 एकपल्ट जोरदार ताली। कृष्ण प्रसाद अधिकारी कर्मचौरबाट रु 16,626। हाम्रो आदरणीय आर्थिक समितिका संयोजकका पुत्र रत्न पनि हो, प्रोप्राइटर भूपू विद्यार्थी मञ्चका सचिव बुबा र हजुरबुवाबाट विशेष विशेष सहयोग हामीलाई यो महान कार्यलाई सफल गराउनका लागि परमादरणीय अधिकारीले विशेष 1,05,111मा थप गरी 16,627 थप गरी रु 1,21,738 प्रदान गर्नुभएको छ।
जय जय हो,
जोरदार ताली सम्मान। टेकनाथ अधिकारी, कमलापति अधिकारी, फुलपता अधिकारी, कृष्णप्रसाद अधिकारी, बोला अधिकारी, रामप्रसाद अधिकारी, गीता नेउपाने अधिकारी र ईशा अधिकारीलाई जोरदार ताली सम्मान र श्रद्धेय कृष्ण प्रसाद अधिकारीज्यूलाई यो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जसका महिला चेतना आमा समूह जसले 1 लाखभन्दा बढी बत्ती धेरै जिन्सी सामग्रीका साथमा गल्याङ नगरपालिका 11 मुड किल्लाबाट कालिका महिला चेतना आमा समूहले रु 20,555 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान।
जय हो सम्म
यो सम्मान पत्र ग्रहणको लागि म कालिका महिला चेतना आमा समूहका अध्यक्ष प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र सँगै यो र श्रद्धेय श्रद्धालु भक्तजन हाम्रा आदरणीय आमा समूह अध्यक्षज्यू कृपया सम्मानको लागि आग्रह गर्न चाहन्छु।
मञ्चमा आउनु होला।
पालिका 11 कर्मचौरबाट रु 5155 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान गर्नको लागि म विशेष आग्रह गर्न चाहन्छु र सँगै गल्याङ नगरपालिका 11 लबरकोटबाट जगन्नाथ खनालले रु 15,151 प्रदान गर्नुभएको छ। आदरणीय जगन्नाथ खनालज्यूलाई यो सम्मान पत्र ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। गल्याङ नगरपालिका 11 जिमोबाबाट रु 15,100 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मानको लागि म आग्रह गर्न चाहन्छु र सँगै गल्याङ नगरपालिका 11 वारीचौरबाट लीलादेवी अधिकारीले रु 11,151 प्रदान गर्नुभएको छ। जसको हामी नाम उद्घोष गर्छौँ, कृपया छिटोभन्दा छिटो मञ्चमा आइदिनको लागि विशेष आग्रह गर्न चाहन्छु र सँगै सीता नेपाली गल्याङ नगरपालिका 11 जिमोबाट रु 5100 प्रदान गर्नुभएको छ। यहाँलाई छिटोभन्दा छिटो सम्मान पत्र ग्रहणको लागि हामी आग्रह गर्न चाहन्छौँ। आमा लीलादेवी अधिकारी, यसै गरी नामदेव अधिकारी र दीपक अधिकारी गल्याङ नगरपालिका 11बाट रु 11,151 प्रदान भएको छ। जोरदार ताली सम्मान र सँगै श्रद्धेय श्रद्धालु भक्तजन बीचमा सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र सँगसँगै मनोज गुरागाई गल्याङ नगरपालिका 11 र श्रद्धेय श्रद्धालु भक्तजन,
ताली दियो रोमलाल, सबैले ताली दियो जोरदार।
श्रद्धेय श्रद्धालु भक्तजन हामी सम्मान यो बीचमा मानबहादुर श्रेष्ठ गल्याङ नगर श्रद्धालु भक्तजन बीचमा भूपाल डुम्रे गल्याङ नगरपालिका 11 जिम्मुवाबाट रु 55 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मानको लागि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। श्रद्धेय श्रद्धालु भक्तजन, यो सम्मान विशेष
ताली सबैले हाम्रो बुवालाई, भूपाल डुम्रे परिवार को को हुनुहुन्छ?
र सम्मान गर्नुहोला जोरदार ताली बजाएर। हरि हजुर। हजुरहरूलाई थाहा छ कि थाहा छैन, दान गरेर कोही गरी थाहा छैन।
एकजना आमा जसले लट्ठी टेक्नु भएको छ, यो दृश्य यहाँले देखिराख्नु भएको छ आदरणीय महानुभावहरू, जसकी एउटी मात्र छोरी जसको विवाह भएर पाल्पा जानुभयो, आमा घरमा एक्लै हुनुहुन्छ। यो जीवन पुण्य कर्मको लागि बाँच्नुपर्छ। म जन्मिसकेपछि मरेर धरतीबाट के नै पो लाने हो र? हामीले दान सन्ततिहरूले पढ्न पाउँछन्, प्राविधिक शिक्षा लिन पाउँछन्, ज्ञानी बन्छन् भन्ने हेतुले आमा घरमा एक्लै रहँदाखेरि यो कार्यमा हरेक दिन आउनु भएको छ। उहाँले पनि आफ्नो मधुसमा महाराजी भत्ताबाट मधुसमा राखेको एक एक रुपियाँ सङ्कलन गरेर हाम्री सबैकी आमाले रु 15,100 प्रदान गर्नुभएको छ। चन्द्रकला कण्डेललाई एकपल्ट जोरदार ताली सम्मानको माग।
जय जय होस्, जय जय हो हाम्रा हजुरआमा।
घरमा एक्लै हुनुहुन्छ, 70-75 वर्ष यो पार गरिसक्नुभयो, छोरीको विवाह भएर छोरी पाल्पा जानुभयो, एक्लै घरमा हुनुहुन्छ आमा। तर आँसु झारेर होइन आमा, खुसी भएर जीवन बाँच्नुपर्छ। छोरो त म पनि त हो नि, छोरो होइन र? हजुरले नजन्माए छोरो म पनि त हो नि। यस्ता आमाहरूले साथ दिएर यस्तो कर्म सफल हुने हो। एकचोटि आमालाई जिमुबाको ताले दुई हात माथि ओसाले ओसाले 51 प्रदान भएको छ। आदरणीय अध्यक्षज्यूलाई यो सम्मान पत्र ग्रहणको लागि र विशेष सम्मानको लागि माग गर्न चाहन्छु। आदरणीय गोमता जिटी दिजु, असाध्यै सहयोगी सरिँदै यस विद्यालयको उत्तरोत्तर प्रगतिका लागि हितका निम्ति क्रियाशील महिला, जसले एक, किनकि भगवानको अनुपम कृपाले मात्र यस्तो कर्म सफल हुने हो। हरेकको मन पुलकित बनेको छ। एउटी घरमा बस्ने
सम्मान गर्दैछौँ गुरुदेव।
यो बीचमा काली गण्डकी आमासम्म साबिक 3
76,111 उहाँले भोलि थप्नुहुन्छ होला आशा गरौँ, पक्कै एक त पुग्छ। ताली सबैले गोमाता दिदीलाई जय जय होस्। उहाँहरूको नाम सुनौला अक्षरले इतिहासमा लेखिनेछ। धेरै आभारी छौँ। यस्ता दिदीहरू हामीले पायौँ, यस्ता बुवा हजुरआमाहरू हामीले पायौँ। यो जिमुवा क्षेत्र, यो स्याङ्जा क्षेत्र, यो पाल्पा क्षेत्र, काली गण्डकीको किनार।
भर्खर एउटा सूचना, काली गण्डकी आमा समूह एकचोटि उठिदिनुहोस् त। काली गण्डकी आमा समूह,
जय हो काली गण्डकी,
काली गण्डकी आमा समूह एकचोटि उठिदिनुहोस् त। काली गण्डकी आमा समूह एकपल्ट उहाँहरूको नाममा जोरदार ताली सम्मान, जसले रु 51,001 नगद, 5 मोरी धान, 6 लाख बत्ती प्रदान गर्नुभएको छ।
जय हो,
जो असाध्यै भूमिका खेल्ने व्यक्तित्व कमलापति अधिकारी बुबा, फुलमाता अधिकारी श्रीमती, कृष्ण प्रसाद अधिकारी छोरा, रामप्रसाद अधिकारी छोरा र बोला अधिकारी छोरी, गीता नेउपाने अधिकारी बुहारी, ईशा अधिकारी नातिनी। यो परिवारले 51,000बाट बढाएर रु 1,25,738 प्रदान गर्नुभएको छ।
जय जय हो, जय जय हो, जय जय हो,
शुभ होस्, लाभ होस्, मङ्गल होस्, भगवानको शक्ति र भक्ति मिलिराखोस्। यो परिवारलाई सम्मान गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जोरदार हाम्रो आर्टिस्टहरू सबैजना। मलाई के लागेको छ भने यो एकै अवधि सकिने बेलासम्म
घर घर महादेव,
जय हो।
अवश्य पनि घर घरमा महादेव आउने बेला भइसक्यो। आदरणीय महानुभावहरू, अब कथा प्रसङ्गलाई अगाडि बढाउनुभन्दा अगाडि एउटा भजनसँगै हामी कथामा प्रवेश गर्छौँ।
जय राम। दानवीरको सवारी भइरहेछ, दानवीरको
सवारी भइरहेछ।
नाचौ नाचौ भइरहेछ। दानवीरको सवारी भइरहेछ, यहाँ कोठा बनाउनुहुन्छ उहाँले। अब
ताली सेवा गर्नुहुँदै सबैले जोरदार ताली, सबैले ताली बजाउनु।
एकनाथ बुवालाई मञ्चमा आसीन गर्नलाई म आग्रह गर्दै
आग्रह गर्न चाहन्छु। मनोकामना फर्निचर उद्योग बालकृष्ण ढकालज्यू, उहाँले दानदाता खोजी गर्ने कार्य तीव्र रूपमा लगाइराख्नु भएको छ। 1,70,000 भन्दा माथि दान दिइसक्नु भएको छ र गरेको छ। म आदरणीय अध्यक्षज्यूलाई सम्मान पत्र गर्नको लागि म आग्रह गर्न चाहन्छु।
ल हेर कसरी व्यवस्थापन गर्न सक्नु होला।
जय जय होस् काली गण्डकी आमा समूहको जय जय होस्।
काली गण्डकी आमा समूहलाई पुरा जोरदार तालीले सम्मानको लागि हामी आग्रह गर्न चाहन्छौँ। यो बीचमा डोलराज अर्याल देवी अधिकारीले
स्टेजमा धेरैजना नअटाइएला, जहाँ हुनुहुन्छ त्यहीँ
रु 11,151 थप गरी रु 4,000 पुनः थप गर्नुभएको छ।
फुल प्रसादलाई माथि ल्याउनु, फुल प्रसादलाई माथि ल्याउनु।
दान गर्ने बानी बसाइ जय हो। भवानी दान गर्ने बानी बसाइदेऊ न भवानी, दान गर्ने बानी बसाइदेऊ न भवानी, दान गर्ने बानी बसाइदेऊ न भवानी, दान गर्ने बानी बसाइदेऊ न भवानी। नाच्यो। दान गर्ने बानी बसाइदेऊ न भवानी, दान गर्ने बानी बसाइदेऊ न भवानी, दान गर्ने बानी बसाइदेऊ न भवानी, भवानी हरे। यो जुनीमा दान गरे, दान गरे अर्को जुनी खाउला, मरे पनि साथ साथै लिएर नै जाउला, जिन्दगानी के छ हाम्रो दुई दिनको चोला, आज हो कि भोलि होला बगे जस्तै खोला, बसाइदेऊ न भवानी, दान गर्ने बानी बसाइदेऊ न भवानी, दान गर्ने बानी बसाइदेऊ न भवानी। दान गर्ने बानी बसाइदेऊ न भवानी, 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 भवानी हरे।
अधिकारी, सचिव सीता हेमकला अधिकारी, यसै गरी सदस्य तुलसा अधिकारी, यसै गरी मथुरा अधिकारी, यसै गरी विष्णु भिख र धना अधिकारी र रेणु झिटीलाई जोरदार तालीले सम्मान प्रदान गर्नको लागि र सँगै उहाँहरूसँगै पाल्नुहुने सबै दिदीबहिनीलाई यसलाई यति ठुलो साथ र सहयोग गर्नुभएको छ। यहाँहरूको साथ र सहयोग नै सबैभन्दा ठुलो कुरा हो। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्। काली गण्डकी आमा समूह जसले 51,000 नगद, 5 मोरी धान र 6 लाख बत्ती यहाँले प्रदान गर्नुभएको छ।
जय जय हो,
एकपटक जिमुबाको ताले दुई हात माथि ओचाले ओचाले सम्मानको लागि जसले कर्मचोरबाट रु 5100 प्रदान गर्नुभएको छ।
जय हो।
छिटोभन्दा छिटो सम्मान ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। यो बिचमा गल्याङ नगरपालिका 11 पाखी चौरबाट रु आदरणीय दुर्गा प्रसाद रेग्मीज्यूबाट रु 51,555 रुपियाँ प्रदान भएको छ। यहाँलाई विशेष सम्मानसहित सभानायकको रूपमा आसन गर्नको लागि आग्रह गर्दै यो सम्मान पत्र ग्रहणको लागि म विशेष आग्रह गर्न चाहन्छु आदरणीय दुर्गा प्रसाद रेग्मीज्यू। यसै गरी सोमबहादुर विकबाट कर्मचोरबाट रु 5100 प्रदान भएको छ। उहाँलाई सत सम्मानसहित आदरणीय सोमबहादुर विकज्यूलाई सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र सँगै विशेष गरी यो स्याङ्जा 2 खका माननीय सांसद मोहन रेग्मीज्यूको गरिमामय उपस्थिति रहँदैछ, उहाँलाई सम्मानसहित ल्याउँदैछौँ प्रमुख अतिथि रूपमा।
आउनु आउनु, अगाडि आउनु त आमा समूह सबै।
यसै गरी दशरथ उपाध्याय, सृजना रेग्मी, दुर्गा प्रसाद रेग्मी र सावित्रा रेग्मीलाई हामी विशेष सम्मान प्रदान गर्दैछौँ। आदरणीय महानुभावहरू, उहाँहरूको आगमन सम्मानको लागि आइदिनु होला। समयलाई यहाँहरूले बुझिराख्नु भएको छ। र विशेष र आदरणीय जगन्नाथ खनालज्यू, यहाँलाई हार्दिक सम्मान र श्रद्धा छ। उहाँलाई सम्मान गर्नको लागि म विशेष आग्रह गर्न चाहन्छु। श्रद्धेय श्रद्धालु भक्तजन, हामी जसको नाम उद्घोष गरेका छौँ यहाँहरू फटाफट आइदिनु होला। समय अत्यन्त कम पनि छ। यो समय समय सीमाभित्र हामी प्रस्तुत हुनुपर्ने हुन्छ। यो बिचमा श्रद्धेय श्रद्धालु भक्तजन, थुप्रै व्यक्तित्वहरूको साथ र सहयोगका बढी भिडभाड मञ्चमा नगरिदिनु होला कृपया, एकदमै भिडभाड भयो भने गाह्रो हुन्छ। र जसलाई हामी निम्त्याउँ उहाँहरू मात्र आइदिनु होला, अरू सबै तल बसिदिनु होला। विशेष यो आग्रह पनि हो। एउटा भजनको निम्ति म कलाकार मित्रहरूलाई अनुरोध गर्छु।
हरि दान दिँदा ए है हरि हुने।
नमः नमः। दशम स्कन्धको पूर्वार्धमा श्रीकृष्ण अवतारको कारण वसुदेव उग्रसेनलाई जेल हालेर कंस मथुराको राजा बन्ने प्रसङ्गमा परीक्षितले भने हरिद्वारको कनखल क्षेत्रमा कथितो वंश विस्तारो भवता सोमसूर्ययोः राज्ञं चोभय वंश्यानां चरितं परमाद्भुतम्। हे मुनि, हजुरले चन्द्र एवं सूर्य वंशको विस्तार तथा दुवै वंशमा उत्पन्न राजाहरूको अद्भुत चरित्र सुनाउनु। अब म शुकदेवको अगाडि ध्यान दिइबक्छ। त्यति मात्र होइन, अश्वत्थामाको अस्त्रद्वारा म पनि गर्भमा नै जल्न लागेको थिएँ। उहाँले नै मेरी माताको गर्भमा प्रवेश गरेर मेरो रक्षा गर्नुभयो। अब म उनी श्रीकृष्णको चरित्र सुन्न चाहन्छु। भगवान, हे मुनि, भगवानले श्रीकृष्णको रूपमा किन अवतार लिनुभयो? उहाँले कस्ता कस्ता कर्म गर्नुभयो? बलरामलाई कतै रोहिणीको पुत्र भनिन्छ, कतै देवकीको। दोस्रो शरीर धारण नगरी एउटै व्यक्ति दुईटी माताको पुत्र कसरी हुनुभयो? म यी कुरा जान्न चाहन्छु, सबै कुरा जान्न चाहन्छु। शुकदेवले भन्नुहुन्छ, हे परीक्षित, ब्रह्माजीले उनी शङ्करादि देवतालाई सँग लिएर क्षीरसागरको तटमा पुगेर पुरुषोत्तमद्वारा आज यसरी भगवान नारायणको स्तुति गर्न लागे। स्तुतिबाट प्रसन्न भएर भगवानले आकाशवाणी गरेर भन्नुभयो, हे देवता हो, अब म पृथ्वीको भार उतार्न चाँडै अवतार लिन्छु। तिमीहरू पनि मेरो लीलालाई सहयोग पुर्याउनको लागि सारा पृथ्वीमा विभिन्न रूपले पृथ्वीमा गएर तिमीहरूले जन्म लियो भन्नुभयो भगवानले देवताहरूलाई। समाधिको अवस्थामा रहेर यसरी आज देवताहरूसँग भन्नुभयो कि वसुदेव गृहे साक्षात् भगवान पुरुष परः जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रियः। हेर देवता हो, भगवानले आफ्नो सारा कुराहरू बताइसक्नु भएको छ, हाम्रो प्रार्थना सुनिसक्नु भएको छ। नारायण तथा योगमायाले पनि मनुष्यहरू धारण गर्नेछन्। तिमीहरू पनि आफ्नो आफ्नो अंशले यदुकुलमा जन्म लिएर भगवानको लीलाले सहयोग पुर्याऊ। ए देवता हो, जाऊ अब पृथ्वीमा। देवतासँग यति भनेर ब्रह्माजी अन्तर्धान हुनुभयो। उहाँले भनेअनुसार देवताले आफ्ना आफ्ना स्त्रीसहित ब्रजमण्डलमा गोप गोपीको रूपमा जन्म ग्रहण गरे। सारा पापले युक्त भएको थियो पृथ्वी। देवतासँग यति आज सारा कुराहरू बताइयो। मथुराका राजा उग्रसेनका भाइको नाम थियो देवक। उनका सातवटी छोरी थिए। आज हेर्नु, तीमध्ये छवटीको विवाह पहिले नै सुरसेनका पुत्र वसुदेवसँग भइसकेको थियो। बाँकी एउटा मात्र छोरी थिइन् देवकी, उनको पनि विवाह कंसले वसुदेवसँग गरिदियो। बेहुली जब एक दिनको कुरा, कंसले वसुदेवकी पत्नी ती आफ्नै बहिनी देवकीलाई विवाह गरेर जब घरतिर लैजाँदै थियो, भगवान बेहुली अन्माएपछि देवकीलाई पुर्याउन कंस पनि आफै रथ हाँकेर वसुदेवको घर जाँदै थियो। बाटोको समय, ए देवकी, वसुदेव, अब म तिमीलाई सँगै लिएर तिम्रो घरमा पुर्याइदिनेछु। आज कंसले आफ्ना पिताजीलाई राज्यबाट हटाएर च्युत गराएर आफूले मथुराको राज गरिरहेका थिए कंसले। जब यसरी समय व्यतीत हुँदै गयो, भगवान सरस्वती नदीको तटमा अनसन व्रत लिएर बसेका राजा परीक्षितले शुकदेवलाई भगवान हजुरले चन्द्रवंशी र सूर्यवंशी दुवैको अद्भुत चरित्र वर्णन गर्नुभयो। अब भगवान श्रीकृष्ण बलरामका साथ जन्म लिएर यदुवंशीका साथ गरेका लीलाहरू हजुरले सुनाउँदै हुनुहुन्छ, मलाई सारांशमा सुनाइबक्सु भनेर यसरी आज कंसले देवकी बहिनीलाई लिएर जब उनको घरतर्फ लागिरहेका थिए, बहिनीलाई होइन, जब समय व्यतीत हुँदै भयो, अब के गर्ने त? त्यससँग विवाह गरिदिएर म लिएर जाँदैछु। सबैले राजा थिए मथुराका। जब यसरी समय व्यतीत हुँदै गयो, जब कंसले भगवान एक दिन कुरा बाटोमा यसरी देवकीलाई लिएर जाँदै थियो त एक्कासी माथिबाट ठुलो आवाजको आउन लाग्यो।
ए दुष्ट कंस, बहिनीलाई तैँले पुर्याउन गइरहेको छस्।
ए दुष्ट कंस,
रथ रोक।
रथ रोक, डोली रोक।
ए वसुदेव सुन, आज विवाहको पहिलो दिन स्वयं म कंस महाराज आज म तिमीलाई पुर्याउन आएको थिएँ, तर यस्तो आकाशवाणी सुने नरहे बाँस नबजे बाँसुरी। अब म तिमीहरू दुईजनालाई बाँकी राख्दैन।
के गर्दै हुनुहुन्छ दाजु? छोडिदिनुहोस् न, छोडिदिनुहोस् आफ्नै बहिनीलाई पनि। के भन्दै हुनुहुन्छ हजुरले?
जाँदा जाँदा बिच बाटोमा आकाशवाणी हुन्छ, देवकीको कोखबाट तेरो काल जन्मन्छ।
देवकीको कोखबाट तेरो काल जन्मन्छ।
हाम्रा प्रदेश सभा सदस्य सांसद आइरहनु भएको छ, जोरदार तालीले सम्मान गरौँ उहाँलाई।
घुमाई घुमाई कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनीलाई मार्नलाई तरबार घुमायो, बहिनीलाई मार्नलाई तरबार घुमायो।
मोहन रेग्मी सरलाई, प्रदेश पालिका शासक मोहन रेग्मी सर।
ए वासुदेव, मार्छु म तिमीहरूलाई। भन्छ अरे कंस दाजु तँलाई आज मार्छु,
छोडिदिनुहोस् दाजु, छोडिदिनुहोस्।
ए तरबारले तँलाई आज टुक्रा टुक्रा पार्छु, ए तरबारले तँलाई आज टुक्रा टुक्रा पार्छु। घुमाई घुमाई कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी काट्न सासूले तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
ए सुन, ए वासुदेव,
हजुर,
ए देवकी, तेरो आठौँ गर्भबाट मेरो मृत्यु हुने निश्चित भइसक्यो। त्यसैले म तिमीहरूलाई बाँकी राख्दैन, बुझ्यौ?
होइन होइन दाजु, बरु हजुरको बहिनीको कोखबाट जति पनि बच्चाहरू जन्मिन्छन् हजुरलाई म अवश्य पनि म पुर्याउनेछु, दिनेछु। बरु
डरायो डरायो।
बरु बरु हजुरले जे भन्नुहुन्छ त्यही मान्न तयार छौँ।
ठिक छ।
आफ्नै बहिनीलाई यसरी मार्ने प्रयत्न नगर्नुहोस् दाजु।
ए वासुदेव, भन्यौ तिमी सत्यवादी छौ, तर तिमीले कहिले झुटो बोल्दैनौ।
हो दाजु, हो।
तर तिमी पहिला बाचा गर।
अवश्य अवश्य मैले बाचा गर्नेछु। एक बाचा, दुई बाचा, तीन।
ए ढोका खोल, चौकीदार हो।
ल ल ल हिँड्नु, उता नाटक सुरु भइरहेको कि।
जन्म लिने पूजा गर्दछन् र विश्वकर्मा बलरामलाई साथ दिएपछि यशोदाको गर्भमा बस्छन्।
होइन कि त यतै हो, यतै
उता चाहिँ देवकीको कारागारमा देवकीको गर्भमा त्यही कारागार क्षेत्रमा मैले चाहिँ पुत्र बनेर आउँछु देवकी
ल म गएँ है।
प्रवेश गर्नुभएको थियो। भगवान विष्णुको गर्नुभयो। सत्यवचन सत्यप्रवृत्ति सत्यम सत्यस्य सत्य सत्यमूर्त सत्यनेत्रम सत्यात्म सत्यं शरणं प्रपन्नः।
रेग्मी, दशरथ उपाध्याय यसै गल्याङ नगरपालिका वार्ड नम्बर 11 का सचिव र परमादरणीय दुर्गा रेग्मी जनका स्वागत र जोरदार ताली सम्मानको निम्ति म अनुरोध गर्न चाहन्छु। श्रद्धालु भक्तजन, हाम्रो बीचमा जनकल्याण भोगीका शिक्षक दुर्गा रेग्मी, सावित्रा रेग्मी र सँगै गल्याङ नगरपालिका 11 का सचिव दशरथ उपाध्याय र यसै विद्यालयमा अध्यापन गर्ने शिक्षिका सृजना रेग्मीको आगमन छ। सम्मानको ताली प्रदान गर्नुको लागि म विशेष आग्रहका साथ अनुरोध गर्दै गल्याङ नगरपालिका 11 आलम देवी आमा समूहले 7777 प्रदान गरेको छ। म अध्यक्षज्यूलाई यो सम्मान पत्र ग्रहणको लागि आग्रह गर्न चाहन्छु। गल्याङ नगरपालिका 11 शिखर डाँडा कालिका आमा समूह 5100 प्रदान गरेको छ सम्मान सहित। म सम्मान पत्र ग्रहणको लागि शिक्षक सावित्रा रेग्मी र सँगै गल्याङ नगरपालिका 11 का सचिव दशरथ उपाध्याय र माविका शिक्षिका आदरणीय सृजना रेग्मीलाई सम्मान सहित छिटोभन्दा छिटो वाद्यवादक मित्रहरू।
हरे गरौँ हैदान दिलै खोली गरौँ हैदान, भगवानले गर्नेछ सम्मान। दिलै खोली गरौँ हैदान, भगवानले गर्नेछ सम्मान। दिलै खोली गरौँ हैदान, भगवानले गर्नेछ सम्मान। दिलै खोली गरौँ हैदान, भगवानले गर्नेछ सम्मान।
चिन्ह दोसल्ला मञ्चमा ल्याइदिनका लागि आग्रह गर्दै यो बीचमा हाम्रा आदरणीय यसै वार्डका वार्ड पिता, वार्ड अध्यक्ष, दायित्व र जिम्मेवारी राज्यको छ, प्रदेशको छ। त्यसैले पनि यो विद्यालय 2017 सालमा स्थापना भएर 2017 साल पौष 1 गते स्थापना हुँदा 2017 साल 17 गते राजा महेन्द्रले पञ्चायती व्यवस्था प्रारम्भ गरेका थिए। त्यो जटिल परिस्थितिमा जन्मेको यो विद्यालय आज बिस्तारै बिस्तारै यो गतिमा आइरहेको छ र सँगै यहाँका बासिन्दाहरू एक एक रुपियाँ सङ्कलन गरेर प्राविधिक शिक्षा प्रारम्भ गर्नु पर्यो भनेर यो यज्ञको प्रारम्भ गर्नुभएको छ। त्यसैले अब हामीले बुझ्ने बेला आयो, हामीले सुन्ने बेला आयो। आदरणीय मान्यज्यू, यस विद्यालयको काँचुली फेर्नका निम्ति राज्यको कुन तहमा कुन ढोकामा कहाँनिर ढकढकाएर हुन्छ, कहाँनिर टेबल ठोकेर हुन्छ, यो कार्यमा यहाँले
यो कार्यक्रम आयोजक समितिका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, एउटा धार्मिक, सांस्कृतिक र शैक्षिक प्रगति र उन्नतिको लागि श्रीमद् भागवत महायज्ञको माध्यमबाट यसको भौतिक पूर्वाधार, यसको विकास र यो क्षेत्रका जनताको समृद्धिको लागि आयोजकले आमन्त्रण गरेर यो कार्यक्रममा सहभागी हुने प्रमुख व्यक्तित्व तथा वाचकलाई म विशेष सम्मान गर्न चाहन्छु। यसरी नै उपवाचक एवं यो कलात्मक ढङ्गले प्रस्तुत गर्दै वास्तविक चित्रण गर्ने र सद्भावप्रति हाम्रो ध्यानाकर्षण गर्ने, सामाजिक भावनाप्रति प्रेरित गर्ने र यो माहौल सिर्जना गरेर यो विद्यालयप्रतिको एउटा आघात माया, ममता र स्नेह देखाउँदै मेरो पनि केही योगदान हुनुपर्छ भनेर जसरी प्रभावित बनाइरहनु भएको छ र यो कार्यक्रमको सफलताको शुभेच्छा व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो, यो रमाइलो, यो ज्ञानको एउटा प्रवाह छरिरहेको अवस्थामा एउटा नेतृत्वको हैसियतले दुई चार शब्द बोल्ने जुन अवसर दिनुभएको छ, मलाई लाग्छ तपाईँलाई यो पट्यार लाग्न सक्छ। म लामो बोल्ने पक्षमा छैन र म यति मात्र अनुरोध गर्न चाहन्छु, कि आज हामी यो मुलुकको समृद्धिको बाटोमा अगाडि बढिरहेका छौँ। आज हामी राजनीतिक लडाइँ वा राजनीतिक प्रतिस्पर्धाको युग समयमा छैनौँ। हामीले एउटा राजनीतिक परिवर्तन गऱ्यौँ, सङ्घीयता पुरा गर्ने हो। त्यसैले म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आज राजनीतिभन्दा माथि उठेर सामाजिक नेतृत्व गर्ने जुनसुकै क्षेत्रबाट पनि हामीले आफूलाई त्यो क्षेत्रमा क्रियाशील बनाउँदै जनताको चाहनालाई परिपूर्ति गर्ने लक्ष्यमा अगाडि बढ्न सक्यौँ भने त्यो नै महानता हुनेछ, त्यो नै जनताप्रतिको सम्मान हुनेछ र यो संस्थाप्रतिको सम्मान हुनेछ। मलाई यस्तो लागिरहेको छ। र जसले यो अभियानमा दाताको रूपमा आफूलाई उपस्थित गराउनु भएको छ, सहयोग गर्नुभएको छ, यो संस्था मेरो हो भन्ने ढङ्गले सहयोग गरिरहनु भएको छ, उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा दृष्टिकोणहरू, हाम्रा भावनाहरूलाई एकै ठाउँमा समेटेर त्यसको एउटा नेतृत्व गरेर अगाडि जाने कुरा नै आजको कुशल नेतृत्वको आवश्यकता छ। म आभार व्यक्त गर्न चाहन्छु। आज यो महायज्ञमा, यो महाअभियानमा तपाईँले धेरै क्षेत्रबाट समेट्नु भएको छ र यो अभियानले सार्थकता पाउनेछ। म त्यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। म एउटा प्रदेशको प्रतिनिधि, यद्यपि यही क्षेत्रको एउटा नागरिक, यो वालिङको एउटा नागरिक हुँ, क्षेत्र नम्बर 2 कै एउटा नागरिक हुँ। निर्वाचन क्षेत्रमा म प्रदेश कबाट निर्वाचित भए पनि यो 4 नम्बर प्रदेश स्याङ्जा जिल्ला मात्र होइन, सिङ्गो 4 नम्बर प्रदेशको एउटा प्रतिनिधिको हैसियतले मेरो पनि भूमिका, मेरो पनि दायित्व स्वाभाविक छ, यो क्षेत्रमा हुने नै छ। म यति मात्र अनुरोध गर्न चाहन्छु, आज हामी जुन अभियानमा छौँ त्यो अभियानको पारदर्शिता, त्यसको आर्थिक पारदर्शिता र त्यसको व्यवस्थापनले भोलिका चुनौतीहरूको सामना गर्न सक्नेछौँ। म प्रदेशको एउटा प्रतिनिधिको हैसियतले हामीले भनेका छौँ, हामीले नीति तथा कार्यक्रममा उल्लेख गरेका छौँ, हरेक स्थानीय तहमा वा हरेक क्षेत्रमा अब हाम्रो लगानी, हाम्रो ध्यान प्राविधिक शिक्षालयमा छ। विद्यालय तहसम्म स्थानीय तहबाट सञ्चालन गर्ने भन्ने नीति बनेको छ। युनिभर्सिटीले क्याम्पसहरू सञ्चालन गर्छ, त्यसो भए प्रदेशले भूमिका के निर्वाह गर्ने हामीले छलफल गऱ्यौँ र हामीले एउटा निष्कर्ष निकाल्यौँ। अबको शिक्षा प्राविधिक हुनु जरुरी छ। म अहिले धेरै बोल्ने र चर्चामा आउन चाहन्न। जीवनभर एउटा राजनीतिक सङ्घर्षमा लागेर एउटा जीवनको हरेक क्षेत्रमा सामाजिक क्षेत्रमा लागेको व्यक्ति हुँ। त्यसैले म यो क्षेत्रको प्रगति र उन्नतिको लागि, प्राविधिक शिक्षाको लागि यहाँले बनाएका योजनाहरू, तपाईँले प्रस्तावित गरेका योजनाहरू प्रदेश र केन्द्रको सरकार स्थानीय तहसँगको सहकार्य गर्दै यहाँहरूको इच्छा, चाहना र आवश्यकता पुरा गर्ने गरी तपाईँहरूको योजनामा म सबैभन्दा अगाडि उभिएर यहाँलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म नैतिक, भौतिक र आर्थिक ढङ्गले हरेक क्षेत्रबाट यहाँहरूले चालेका कदममा साथ दिनेछु। यति प्रतिबद्धता जाहेर गर्दै पुनः एकपटक यहाँहरूको यो अभियान, यो क्षेत्रको जनताको चाहना, तपाईँ धेरै आमा बुवा दिदीबहिनीहरू देखिरहेको छु, तपाईँहरूप्रतिको यो सम्मान अथवा तपाईँहरूलाई म यति सम्मान गर्न चाहन्छु र म तपाईँहरूले एउटा प्रतिनिधि यहाँ जुन बोलिरहेको छ, तपाईँहरू जस्तै आमा, बुढी आमाहरूको आशीर्वादले हामीले यो अभियानमा अगाडि बढिरहेका छौँ र तपाईँहरूका भावना, इच्छा र चाहनालाई परिपूर्ति गरी हामी अगाडि बढ्नेछौँ। यही प्रतिबद्धता जारी गर्दै पुनः एकपटक आयोजकहरू मित्रलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो व्यक्तिगत ढङ्गले केही नाम लेख्नु पर्ने भए भोलि तपाईँहरूसँग बसेर लेखौँला, तर त्योभन्दा ठुलो मैले यो प्रदेशको एउटा सदस्यको हैसियतले यहाँहरूको योजनालाई सम्पन्न गराउनेमा म निरन्तर क्रियाशील हुने प्रतिबद्धता जारी गर्दै त्यो अभियानमा सार्थकतामा मेरो पनि पहल कदमी हुनेछ। यही विश्वासका साथ, यही प्रतिबद्धता साथ म आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।
त्यो जनताको बीचमा छर्नुपर्छ।
माननीयजीले जे सन्देश दिनुभयो त्यो जनताको बीचमा छर्नुपर्छ। वास्तवमै यो जिल्लाको गौरव हो। यहाँले पनि व्यक्तिगत रूपमा 5 लाख दान गर्नुपर्छ। एकपल्ट जोरदार ताली सम्मान भाइ। जिन्दगीमा पिपल डाँडा निवासी लेखा संयोजक भीम प्रसाद बस्यालका दाजु श्रद्धेय दिनेश बस्यालज्यूको गरिमामय उपस्थिति छ। यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि विशेष आग्रहका साथ अनुरोध गर्दै श्रद्धेय श्रद्धालु भक्तजन, हामी विश्वस्त छौँ। हामीले जुन इच्छा लिएका छौँ, जुन आशा गरेका छौँ, त्यो अवश्य पनि सांसदज्यूबाट पुरा हुनेछ। यो विश्वाससँगै अब कथालाई अगाडि बढाउनका निम्ति म श्रद्धेय महाराजसँग आमन्त्रण गर्न चाहन्छु।
वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नमो ब्रह्मण्य देवाय गो ब्राह्मण। यसरी देवकीको साथले देवकी र वसुदेवलाई देखाई भगवानले भन्नुभयो, अघि स्वयंभव मनुको समयमा जन्ममा तिमी देवकीको नाम पृष्णि र वसुदेवको नाम सुतपा थियो। तिमीहरूले मेरो स्तुति र तपस्या गर्दा मैले वर माग्न भनेको थिएँ, तिमीहरूले तपाईँ जस्तै छोरो पाऊँ भनेका थियो। आज म तिमीहरूको छोरो भएर जन्म लिने गरी आउँदैछु। हेर वसुदेव र देवकी। जब भगवान देवकीको गर्भमा प्रवेश गर्नुभयो, कंसको कारागारमा मथुरा क्षेत्रमा स्वर्गका सबै देवताहरूले गर्भको स्तुति गरे। भगवानको गर्भ प्रवेशपछि सर्वत्र वातावरण स्वच्छ भयो, जताततै मङ्गलमय वातावरणले गर्दा शान्त भयो। भगवान जन्म अवतरण हुनेछु। भगवानले गीतामा भने जस्तो परित्राणाय साधुनां विनाशाय च दुष्कृतां। परित्राणाय साधुनां, सन्तहरूको, साधुहरूको, सज्जनहरूको, समाजसेवीहरूको, भक्तहरूको, सज्जनहरूको रक्षा गर्नको लागि, दुष्टहरूको संहार गर्नको लागि परित्राणाय साधुनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मको स्थापनाको लागि म युग युगमा अवतार लिन्छु। जब धर्ममाथि प्रहार गरिन्छ, आघात पुर्याइन्छ, त्यतिखेर कुनै न अति नै भइसकेपछि एक दिन एक दिन कुनै न कुनै रूपमा भगवान आएर त्यसको स्थापना रक्षा गर्नुहुन्छ। आज भगवान जब समय व्यतीत हुँदै गयो, आज भगवानले जब गर्भमा प्रवेश गर्न लाग्नुभयो त एकाएक ऋतुहरू परिवर्तन भए जस्तो भयो। हरेकका हृदयमा एकाएक दिव्य आनन्दको वर्षा हुन लाग्यो। ल हेर्नु त, प्रकृतिले स्वभाव परिवर्तन गरिन्, सारा ब्रह्माण्ड लौकिकबाट अलौकिक भयो। आज लौकिक दुनियाँ सारा अलौकिक बन्दै गयो। चराचर जगतमा आनन्द कन्दको जन्म भयो, वज्रभूमिमा आनन्द कन्दको जन्म हुन लाग्यो। वर्षाकालीन काला बादलले ढाकिएको सारा भगवान आकाश एकाएक स्वच्छ भयो। भगवान आउने बेलामा ध्यान दिनुहोस् होला। आज दसैँ दिशा निर्मल देखिए, ताराहरू अघि पछिका भन्दा चम्किला देखिए, ताराहरू चम्किँदै गए। धरती रोहिणी नक्षत्रसँग हर्षण योग आयो। त्यो हर्षण योगसँग वृष लगनले पाइला राख्यो। ठिक यही बेला कृष्ण पक्षको काल नारीमा टलक टल्कने बाला, कम्मरमा बिजुलीको रेखा जस्तो चमकदार कन्दनी, कण्ठमा कमलको माला, अङ्गमा पीताम्बर, निधारसम्म लर्केका कुटिल कुण्डल। आज भगवान पूर्णचन्द्र जस्तो मुहारमा करोडौँ कान्तिको।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
हातैमा बंसी शिरैमा मुकुट, हातैमा बंसी शिरैमा मुकुट लिएर गोविन्द गोविन्द गोकुल आयो, हे गोविन्द गोकुल आयो, आयो गोविन्द गोकुल आयो।
सबैले हात माथि गरेर ताली बजाऊ। भगवान कृष्ण आउनु भएको छ, सबैले हात माथि गरौँ।
सबैले हात माथि गरेर, शिरमाथि हात गरेर। जय हो, जय हो। फुलहरू नफाल्दैन होला, फुलहरू।
आनन्द भयो,
जय कन्हैया लाल की,
घर आनन्द भयो।
जय कन्हैया लाल की।
ए हाथी दिए घोडा दिए,
हाथ दिए पाल दिए,
घोडा दिए।
आफ्नो बालक साटेर मथुरा फर्केर ती कन्या देवकीको काखमा राखिदिए। भगवानको मायाले यी सबै कुरा कसैलाई थाहा भएन। वसुदेव फर्केपछि जेलका ढोकाहरू आफै बन्द भए। अष्टमीको रातमा भगवानको अवतरण भयो। यता नवमीको बिहान नन्दगाउँमा गोकुलमा यसरी।
बधाई हो भन्नु होला, सबैले हात माथि उठान्छ। नन्द बाबा बधाई हो, यशोदा मैया बधाई हो। ल भगवान कृष्णले सबैले दर्शन दिनुभएको छ, पालै पालो दर्शन गर्नु होला। आज भगवानको कृष्णको दर्शन गर्नाले जीवनमा गर्नुभएका सम्पूर्ण पाप नाश हुनेछ। कसैले भगवान
यशोदाको लाला भयो,
जय कन्हैया लाल की,
यशोदाको लाला भयो,
जय यशोदा लाल की,
ए गोकुलमा आनन्द भयो,
जय यशोदा लाल की,
ए गोकुलमा आनन्द भयो।
जय यशोदा लाल की।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
अलि राम्रोसँग नाच है।
सबै बसौँ है हजुर, सबै बसौँ, बसौँ, सबै बसौँ।
जय यशोदा लाल की, जय यशोदा लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की।
र सबैजना नाचौँ है, नाचौँ, गाउँ, रमाउँ।
आज नन्द बाबाले सबैलाई बधाई दिनुभएको छ। सम्पूर्ण भक्तवृन्द
राजेन्द्र दाईलाई जोरदार ताली सम्मान व्यक्त गरौँ त। यति खट्नु भएको छ, यति क्रियाशीलता देखाउनु भएको छ। मान्छे जाग्यो, मान्छे लाग्यो, मान्छे अगाडि बढ्यो भने त्यो अवश्य पनि सफल हुँदो रहेछ। यो परिवारले 1,77,101 दान गर्नुभएको छ। त आठ भगवान्ले भन्नुहुन्छ, यो अवसर भगवान्ले जुराउनुहुन्छ। के नै पो लानु छ र राजेन्द्र दाई, तपाईँले यसलाई 2,11,000 पुर्याउनुहुन्छ। एउटा जोरदार तालीसँग धेरै पैसा भाइले कमाउनु र एकपल्ट सम्मानको तालीको लागि म विशेष आग्रह गर्न चाहन्छु।
ताली ताली।
राजेन्द्र दाईसँग हामी धेरै सहकार्य गरेका छौँ। वास्तवमा विद्वता कति छ भन्ने उहाँको लेखाइले प्रमाणित हुन्छ, अक्षरबाट पनि प्रमाणित हुन्छ। काहीँ कतै कुनै शब्द पनि वास्तवमा बिग्रिन्न बोल्दाखेरि उहाँको विद्वता र ज्ञान र क्षमता कति छ भन्ने त्यसबाट पनि प्रमाणित हुन्छ। विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। यो विद्यालयको काँचुली फेर्ने भनेको यस्तै व्यक्तित्वहरूले हो। त्यसैले हामी गर्वका साथ खनाल परिवारलाई जिमुबाको ताले दुई हात माथि उचाले उचाले।
नन्द बाबाले सुन चाँदी हिरा मोती हात्ती घोडा सबै लुटाउनु भएको थियो। आज संयोजकजीले, हाम्रो संयोजकजीले आज हामीलाई के के लुटाउँदै हुनुहुन्छ अब सम्पूर्ण भक्तवृन्दहरूले दर्शन गर्नुहोला। अब सम्पूर्ण भक्तवृन्दहरू मिलेर
अवश्य पनि कृष्णजी, वास्तवमा राजेन्द्र दाजुले आज बाबा आमा र सबै परिवारलाई एकचोटि सम्मान हामी विशेष ग्रिन सौरी इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल देवेन्द्र देव खनाल र बाबा शिक्षा यसै विद्यालयका शिक्षिका मन्जु खनाल र विद्यालय व्यवस्थापन समितिका सदस्य सीतादेवी खनाल, उहाँको हाम्रो राजेन्द्र दाईको धर्मपत्नी हुनुहुन्छ, जीवन सङ्गिनी भाउजू दाईको नम्बर
जय राधे बुवालाई सम्मान गरौँ जोरदार तालीले।
म्याडम ढिलो भयो मलाई।
2,04,111 पनि 1,77,101 पटक भन्दाखेरि मन्त्रमै 2,11,111 भन्छ यो सम्मान छ र जोरदार सम्मान र यो 25,000 समूह जोरदार ताली सम्मान। धेरै धेरै वास्तविकता सफलता यो वास्तविक आलो पश्चात हाम्रो कलाकार के सेवा भएको छ, सबैलाई धेरै धेरै ताली। कति महाविद्यालय जिम्मेवारको धेरै धेरै सम्मान छ। यसरी नै हुन्थ्यो अझै पनि हुन्थ्यो, सहकार समुदायको परिवारलाई अझै पनि विश्वास चाहँदै
अवश्य आउने गर्छौँ। सबैजना बन्धुबान्धव सबैजना सहयोग मारेमा के राख्नु सहयोग गरौँ तन मन।
कलाकार मित्रहरूलाई आज विशेष बधाई दिँदै जतिका सार्नु भएको छ, सम्मान गरिरहेको छ, सम्मानको लागि जाँदैछ र टिकासँगै यहाँबाट अघि बढी टिका लाउन पाउनुहुन्छ। यो हामीले आदित्य बहुमुखी बहुसङ्ख्या प्राप्ति नमूना कार्यक्रमको अध्यक्ष राष्ट्रिय शिक्षा आयोग प्रतिष्ठान भवन व्यवस्थापन समितिका अध्यक्ष तथा कार्यक्रम प्रदेश स्वागत छ। नेपाल शिक्षा अनुसन्धान संरक्षण स्वागत छ। जनभावना बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष यस विद्यालयका पूर्व आदरणीय।
वृन्दावन घुम्दै बंसी बजाउने अनेक तिम्रो नाम, अनेक तिम्रो नाम। जब आपतमा पर्दछन् भक्त बचाउने तिम्रो काम, बचाउने तिम्रो काम। हामीलाई नि लैजाऊ कि कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई, हामीलाई नि लैजाऊ कि कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई, हामीलाई नि लैजाऊ कि कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई, वृन्दावन सँगसँगै घुम्नलाई। भगवत जी को आरती गरौँ, भगवत जी को आरती गरौँ, राधा कृष्णको शरण परौँ, राधा कृष्णको शरण परौँ। ज्योति बालेर सबैले हात उठाएर, सबैले हात गोविन्द राधे माधव गोपाल राधे माधव,
गोविन्द राधे माधव गोपाल राधे माधव,
गोविन्द राधे माधव गोपाल राधे माधव,
गोविन्द राधे माधव गोपाल राधे माधव।
हात उठाउँदै।
ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हातमा फुल लिएर बस्नु होला, अहिले चढाउने बेला भएको छैन। पुष्पाञ्जली एकैछिन है। तत्र वा भूमि जनयन् देव एकः। हरिः ओम। नन्दनन्दनाय विद्महे यशोदापुत्राय धीमहि तन्नो श्रीकृष्णः प्रचोदयात्।